काठमाडौँमा मेरो 5 तले घर छ नि, यति आना जग्गा छ, यति मेरो ब्याङ्क ब्यालेन्स छ भने नि मलाई लाग्छ त्यो सम्पत्ति होइन। त्यो त फेरि फेरि अर्कोले लान्छ लान्छ। यो संसारको रीति हो, नियमै हो। तपाईँको बाजेको सम्पत्ति बाबुकोमा आयो, बाबुको सम्पत्ति तपाईँकोमा आउँछ। कसैले भन्छ कि मेरो घर यहीँ बनाएको छु मैले, अब चन्द्रमामै घर किन्न आँटेको छु, होइन, त्यो चाहिँ सम्पत्ति होइन भन्छु म। काठमाडौँमा मेरो 5 तले घर छ नि, यति आना जग्गा छ, यति मेरो ब्याङ्क ब्यालेन्स छ भने नि मलाई लाग्छ त्यो सम्पत्ति होइन। त्यो त फेरि फेरि अर्कोले लान्छ लान्छ। यो संसारको रीति हो, नियमै हो। होइन भने भन्नुहोस्, तपाईँको बाजेको सम्पत्ति बाबुकोमा आयो, बाबुको सम्पत्ति तपाईँकोमा आउँछ। त्यो तपाईँले नि 13 दिन बारिसकेपछि आफै नै नामसारी गर्नु तपाईँ जानुहुन्छ क्या, नापी सबभन्दा अगाडि काम त्यो गर्नुहुन्छ। भनेपछि कसरी बाबुको सम्पत्ति रहेछ? तपाईँको सम्पत्ति तपाईँको छोराले फेरि तपाईँको मृत्यु पश्चात 13 दिन पश्चात सबभन्दा छिटो काम नै गर्ने नै क्रिया गरिसकेपछि नामसारी आफ्नोमा ल्याइहाल्नु पर्यो। भनेपछि चाहिँ त्यो त होइन। तर मैले कमाएको सम्पत्ति भनेको आम दर्शकहरूको, श्रोताहरूको यो माया, यो आशीर्वाद, होइन, यो स्नेह र यो साथ मेरो मनमा छ, मेरो साथमा छ, मेरो मस्तिष्कमा छ। म मरेर जाँदा पनि कसैले लुट्नु सक्दैन, चोर्न सक्दैन। त्यो चाहिँ मेरो सम्पत्ति हो। भनेपछि त सम्पत्ति त त्यो मलाई दिएको ताली, मैले गीत गाउँदा दिएको ताली, हौसला, वाउ राजेश भनेको त्यो सम्पत्ति हो। त्यो चाहिँ कसैले चोर्न पनि सक्दैन, इन्द्रको बाबु चन्द्रले पनि लुट्न पनि सक्दैन। मैले कमाएका सम्पत्ति भनेको यिनै हुन्। अरू भन्ने कुराहरू त तपाईँहरू पनि लेख्नुहुन्छ, घरि कसको घर उडायो, घर कति, त्यस्तो मलाई उडाउनु सुडाउनु र त्यसमा गर्व गर्नु। अब कतिले भन्छ, ए, गाडी किने के पूजा सुजा देखाउने, मलाई चाहिँ त्यस्तो छैन। अब गाडी भनेको साधन हो, त्यो यसो ठोक्यो भने बिग्रिहाल्यो त्यो, होइन? 1 करोडको गाडी भनेर के गर्नु, होइन? गाडी ठोकिन्छ, जिन्दगी चाहिँ नठोकियोस्। अनि सम्पत्ति भनेको त त्यही तपाईँले दिनुभएको मलाई माया, तपाईँले दिनुभएको मलाई आशीर्वाद, साथ, त्यो चाहिँ सम्पत्ति हो, कसैले चोर्न सक्दैन। म ढुक्क छु, त्यो भएर आशीर्वाद छ, छ, छ। यो पो हाइलाइट होला।
एकदमै।